तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्रिपरिषद बैठकले विक्रमसम्म 2080 कार्तिक 27 गते सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाएको थियो। चिनिया भिडियो मेकिङ एप टिकटक सामाजिक सद्भाव बिगार्न उद्यत रहेको आक्षेप सहित त्यसबेला सरकारले टिकटकमाथि प्रतिबन्ध लगाएको थियो। तर त्यसबेला टिकटक बन्द गर्ने नेपाल एक्लो देश भने थिएन। अरू देशहरूले पनि धमाधम टिकटकमाथि प्रतिबन्ध लगाउँदै आएका थिए। Bharat, Australia, Belgium, Canada, Norway, New Zealand, Denmark लगायतका 27वटा जति देशले पनि त्यतिबेला टिकटक बन्द गरेका थिए। ती देशहरूले डेटा सुरक्षाको कारण देखाउँदै टिकटकमा प्रतिबन्ध लगाएका थिए, जुन आज पनि जारी नै रहेको छ। नेपालले भने सामाजिक सद्भाव बिगार्ने, अश्लीलता प्रदर्शन गर्ने लगायतका विविध कुराहरू औल्याउँदै टिकटकमाथि प्रतिबन्ध लगाएको थियो। टिकटक बन्द गर्नु अघि टिकटक प्रतिनिधिसँग छलफल गरेको थियो। गत वर्षको कार्तिक 17 गते गृह मन्त्रालयमा भएको छलफलमा टिकटकको सिंगापुरस्थित मुख्यालयका प्रतिनिधि सहित बसेको छलफल पनि समस्या बढिरहेको भन्दै सरकारले देशैभरि टिकटक नचल्ने निर्णय गर्यो। सरकारको निर्णयपछि विभिन्न इन्टरनेट प्रदायकहरूले टिकटक नचल्ने बनाए। नेपालमा प्रतिबन्ध लागेपछि टिकटकले पटक पटक प्रतिबन्ध फुकुवाका लागि नेपाल सरकारलाई आग्रह गर्दै आएको थियो, तर सरकारले उनीहरूको सुनेन। टिकटक बन्द भएपछि टिकटक प्रयोगकर्ता सहित धेरैले सरकारको निर्णयको आलोचना र स्वागत दुवै गरे। अश्लीलता प्रदर्शन गरेर डलर कमाउनेहरू सरकारको निर्णयसँग सन्तुष्ट थिएनन्। कतिपयले त सरकारको निर्णयप्रति सन्तुष्टि देखिँदा कतिपयहरू भने संविधानले प्रदान गरेको अभिव्यक्ति स्वतन्त्रता र सञ्चारको हक विपरीत भएको टिक्का टिप्पणी समेत गरे। करिब 9 महिनासम्म नेपालमा टिकटक बन्द भयो। त्यसबीचमा टिकटकबाट मनोरञ्जन लिने, टिकटकबाट ज्ञान हासिल गर्ने, व्यापार प्रवर्धन गर्ने र यसको सदुपयोग गर्नेहरूलाई भने बेफाइदा भयो। केही इन्टरनेट सेवा प्रदायकहरूको डेटा प्याकेज बिक्री हुन कम भयो भने कतिले लाइभमा बसेर डलर माग्न पाएनन्। कतिले भने टिकटकबाट भएको आम्दानी झिक्नै नपाएको पनि गुनासो गरे। सरकारले सेवा प्रदायकहरू मार्फत लगाएको प्रतिबन्ध छल्न भिपिएनको माध्यमबाट पनि टिकटक प्रयोग गर्ने नेपाली प्रयोगकर्ताहरू उत्तिकै रहेका थिए, जसले गर्दा नेपालले खपत गर्ने अन्तर्राष्ट्रिय ब्यान्डविथ बढ्न पुगेको र त्यसबाट नेपालीको मुद्रा बाहिरी रहेको पनि थियो। कैयौं व्यक्तिहरूलाई कलाकार बनाएको टिकटक प्रतिबन्धले नव प्रतिभाको आगमनलाई पनि असर पारेको कतिपयको दुखेसो थियो। त्यसैले धेरैले टिकटकमा विकृतिहरू थिए भने सरकारले बन्द गर्नुको साटो नियमन गर्न सक्नुपर्ने भन्ने सुझाव पनि दिएका थिए। तर अब टिकटक खुल्ने भएपछि उनीहरूलाई फाइदा पुग्ने भएको छ। सँगसँगै टिकटकको भरोसा आफ्नो व्यापार व्यवसाय विस्तार गरिरहेकाहरूलाई टिकटकमाथिको प्रतिबन्ध फुकुवाले फाइदा पुग्नेछ। टिकटकबाट ज्ञान विज्ञानका कुरा सिक्नेहरूलाई अनि विशेष गरी टिकटकमा रचनात्मक रूपमा काम गर्ने र यसको सदुपयोग गर्ने जोसुकैलाई पनि फाइदा पुग्नेछ। 9 महिनापछि सरकारले टिकटकमाथि लगाइएको प्रतिबन्ध केही शर्तहरू राखेर खोल्ने निर्णय गरेको छ। सरकारले हालै पारित गरेको सामाजिक सञ्जाल सञ्चालन निर्देशिका पालना र अन्य 4 शर्तसहित टिकटकमाथि लगाइएको प्रतिबन्ध खुल्ला भएको हो। निर्देशिका सबै सामाजिक सञ्जालका लागि लागू हुने र टिकटकले उक्त निर्देशिका बाहेक पनि 4 शर्तहरू पूरा गर्नुपर्नेछ। टिकटकले नेपालको पर्यटन प्रवर्धनमा सहयोग गर्नुपर्ने, डिजिटल सुरक्षा साक्षरताका लागि लगानी गरी नेपाली नागरिकको साक्षरता दर बढाउन मद्दत गर्नुपर्ने, सार्वजनिक शिक्षालाई गुणस्तरीय बनाउनका लागि सहयोग गर्नुपर्ने र सामाजिक सञ्जालमा प्रयोग हुने भाषामा संवेदनशीलता अपनाउनु पर्ने शर्त राखिएको छ। नेपालमा टिकटक माथिको प्रतिबन्ध फुकुवा गर्ने निर्णयको स्वागत गर्दै टिकटकले आफूहरू उत्साहित भएको जनाएको छ। टिकटकको रचनात्मकता र जोशले नेपाली घर परिवारमा आनन्दको सञ्चार गर्नुका साथै प्रतिभाशाली क्रिएटर र व्यवसायीहरूका लागि महत्त्वपूर्ण अवसरको ढोका खोलेको जनाएको छ।